सन् 1947मा संयुक्त राष्ट्रसङ्घको स्थापना सम्बन्धी सम्झौताको धारा 13मा प्रष्ट उल्लेख छ कि राष्ट्रसङ्घको अधिवेशनमा भाग लिनका लागि कुनै पनि सदस्य राष्ट्रका प्रतिनिधिलाई अमेरिकाले निशुल्क र यथाशीघ्र भिसा उपलब्ध गराउनुपर्छ। तर हालै अमेरिकाले प्यालेस्टिनी प्राधिकरणका अध्यक्ष महसुद अब्बास र उनको प्रतिनिधिमण्डललाई संयुक्त राष्ट्रसङ्घको 80औं सत्रमा भाग लिनबाट रोक्दै यस सम्झौताको उल्लङ्घन गरेको छ। प्यालेस्टाइन संयुक्त राष्ट्रसङ्घको पर्यवेक्षक सदस्य हुँदाहुँदै पनि उसलाई यस अन्तर्राष्ट्रिय मञ्चमा सहभागी हुनबाट वञ्चित गरिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी प्यालेस्टिनी नेतृत्वलाई कसरी अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रतिबन्ध लगाएर उसको आवाज दबाइँदैछ, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्यालेस्टिनी नेतृत्वलाई न्युयोर्क प्रवेशमा प्रतिबन्ध लगाएका छन्। यो प्रतिबन्ध प्यालेस्टाइन अथोरिटीका अध्यक्ष महसुद अब्बास र उनको प्रतिनिधिमण्डललाई युएनको 80औं सभामा भाग लिनबाट रोक्नका लागि लगाइएको हो। युएनको मुख्यालय न्युयोर्कमा भएकाले अमेरिकाले व्यवहारिक रूपमा जो कोहीलाई पनि सभामा भाग लिनबाट रोक्न सक्छ। तर सन् 1947मा युएन स्थापना हुँदा यस्ता राजनैतिक हस्तक्षेपलाई टाढा राख्नका लागि विभिन्न सम्झौताहरू गरिएका थिए। यस सम्झौताको धारा 13मा स्पष्ट उल्लेख गरिएको छ कि राष्ट्रसङ्घको अधिवेशनमा भाग लिनका लागि कुनै पनि सदस्य राष्ट्रका प्रतिनिधिलाई अमेरिकाले निशुल्क र यथाशीघ्र भिसा उपलब्ध गराउनुपर्छ। तर अमेरिकाले इजरायलको दबावमा आएर प्यालेस्टिनी नेतृत्वलाई न्युयोर्क प्रवेशमा प्रतिबन्ध लगाएको छ। प्यालेस्टाइन संयुक्त राष्ट्रसङ्घको स्थायी पर्यवेक्षक सदस्य भएकोले युएनको सभामा भाग लिन जान पाउनु उसको अधिकार हो। तर अमेरिकाले आफ्नै कानुनको उल्लङ्घन गरी प्यालेस्टाइनलाई अन्तर्राष्ट्रिय मञ्चमा निषेध गरेको छ। अमेरिकाको यस कदमले संयुक्त राष्ट्रसङ्घलाई बन्धक बनाउन खोजेको भन्दै तीव्र आलोचना समेत भएको छ, किनकि संयुक्त राष्ट्रसङ्घ जस्तो एक अन्तर्राष्ट्रिय संस्था यतिबेला अमेरिकाले आफ्नो स्वार्थ अनुसार चल्न बाध्य बनाएको छ। तर यसको परिणाम अमेरिकाकै लागि प्रत्युत्पादक बन्न सक्छ, जहाँ तीन सम्भावित परिणामहरू देखिन सक्छन्। पहिलो परिणाम त अमेरिकी सफ्ट पावर अझ कमजोर हुनेछ। दोस्रो परिणाममा संयुक्त राष्ट्र महासभाका बैठकहरू भविष्यमा अन्य देशहरूमा हुन थाल्नेछन् भने तेस्रो सम्भावित परिणाम यो पनि हुन सक्छ कि यदि अमेरिका इजरायलको दबावमा अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसी र अन्तर्राष्ट्रिय न्याय अदालत आइसिजेमा जस्तै संयुक्त राष्ट्रसङ्घमा पनि प्रतिबन्ध लगाउन र आर्थिक सहयोग बन्द गर्न थाल्छ भने संयुक्त राष्ट्रसङ्घको नेतृत्व चीन वा अन्य कुनै देशले गर्न थाल्नेछ र यसको मुख्यालय पनि अर्को अन्तर्राष्ट्रिय राजधानीमा सर्न सक्छ। यतिबेला ट्रम्पले संयुक्त राष्ट्रसङ्घको लागि अनुमोदन गरिएका 5 अर्ब डलर रोकिसकेको हुँदा यी सम्भावनाहरू झनै बलियो बन्दै गएको छ। अमेरिकी स्वार्थको बन्धक संयुक्त राष्ट्रसङ्घ। संयुक्त राष्ट्रसङ्घको मूल उद्देश्य भनेको विश्वमा शान्ति, सुरक्षा र न्याय सुनिश्चित गर्नु हो। तर विगत केही दशकदेखि विशेष गरी अमेरिकी नेतृत्वले युएनलाई आफ्नो राष्ट्रिय स्वार्थको उपकरणको रूपमा प्रयोग गर्दै आएको छ। अमेरिका विश्वको एक प्रमुख आर्थिक र सैन्य शक्ति भएको नाताले युएनका निर्णय, प्रभाव र वित्तीय सहयोग मार्फत प्रभाव जमाउन सक्षम छ। यसले गर्दा युएन स्वतन्त्र रूपमा निर्णय गर्नबाट वञ्चित भइरहेको छ। उदाहरणका लागि सन् 1991को खाडी युद्धको समयमा इराकमाथि संयुक्त राष्ट्रको प्रतिबन्ध र सैन्य कारबाहीमा अमेरिका मुख्य शक्ति बनेको थियो। यद्यपि युएनको सुरक्षा परिषदको अन्य सदस्य राष्ट्रहरूले केही संशोधन प्रस्ताव गरे पनि अमेरिका आफ्नो प्रभाव र दबाव मार्फत ती प्रस्तावहरू अस्वीकृत गराउन सफल भयो। यसले देखायो कि सदस्य राष्ट्रहरूको मतमा वास्तविक प्रभाव पार्ने क्षमता अमेरिकासँग मात्र छ। सन् 2003को इराक आक्रमण अर्को उदाहरण हो। संयुक्त राष्ट्र सुरक्षा परिषदको अस्थायी अध्यादेश बिना अमेरिका र ब्रिटेनले इराकमाथि आक्रमण गर्यो। यस घटनाले युएनलाई विश्वसामु कमजोर र अमेरिकी स्वार्थको अधीनमा रहेको देखायो। अमेरिकी दूतावासहरूले वित्तीय र राजनैतिक दबाव प्रयोग गरेर कुनै पनि विरोध प्रस्तावलाई प्रभावहीन बनाउने रणनीति अपनाउँदै आएका छन्। अहिले पनि अमेरिकी स्वार्थले युएनलाई बन्धक बनाइरहेको उदाहरण न्युयोर्क स्थित युएन मुख्यालयमा प्यालेस्टिनी प्रतिनिधिहरूको भिसा रोक्ने घटनामा प्रष्ट देखिन्छ। संयुक्त राष्ट्रको धारा 13 अनुसार सबै सदस्य राष्ट्रका प्रतिनिधिहरूलाई स्वतन्त्र पहुँच सुनिश्चित गर्नु अमेरिकी दायित्व हो। तर अमेरिका इजरायलको दबावमा प्यालेस्टिनी नेतृत्वलाई युएन सत्रमा भाग लिनबाट रोक्दैछ। यसले युएनको स्वतन्त्रता सीमित भएको प्रष्ट प्रमाण दिएको छ।
अमेरिकाले आर्थिक सहयोगको माध्यमबाट पनि युएनलाई नियन्त्रण गर्दै आएको छ। सन् 2025 सम्ममा युएनलाई अनुमोदन गरिएको 5 अर्ब डलरमा रोक लगाउने र विशेष कार्यक्रमहरूमा सहायता सीमित गर्ने निर्णयहरू यही रणनीतिको हिस्सा हुन्। यदि अमेरिकाले चाह्यो भने उसले युएनका विभिन्न एजेन्सीहरूलाई आर्थिक रूपमा कमजोर पार्न सक्छ, जसले युएनका स्वतन्त्र निर्णयहरूमा प्रत्यक्ष असर पार्छ। यस्ता रणनीतिहरूले संयुक्त राष्ट्रसङ्घलाई केवल विश्वमञ्चमा मात्र नभई अमेरिकी स्वार्थ पूरा गर्ने साधनको रूपमा परिणत गरेको छ। यसले अन्य देशहरूमा असमानता र असन्तुष्टि निम्त्याउँछ, जसले दीर्घकालीन रूपमा युएनको विश्वसामु प्रतिष्ठा कमजोर पार्दछ। यथार्थमा अमेरिका र अन्य शक्तिशाली राष्ट्रहरूको दबाब बिना युएनले कुनै पनि महत्त्वपूर्ण भू-राजनैतिक निर्णय स्वतन्त्र रूपमा लिन सक्दैन। संक्षेपमा भन्नुपर्दा अमेरिकी स्वार्थले संयुक्त राष्ट्रसङ्घलाई वित्तीय, राजनीतिक र कानुनी रूपमा बन्धक बनाएको छ। विश्वसामु शान्ति र न्यायका लागि बनेको यो संस्था अहिले अमेरिका र उसका सहयोगी राष्ट्रहरूको नीति अनुसार चलिरहेको छ। युएनले स्वतन्त्र निर्णय गर्ने क्षमता गुमाउँदा सानो राष्ट्रहरू, विशेष गरी प्यालेस्टाइन जस्ता कम शक्तिशाली राष्ट्रहरू आफ्नो अधिकार र आवाज गुमाउँदैछन्। यसले संयुक्त राष्ट्रको मूल सिद्धान्त सबै सदस्य राष्ट्रका बराबरी अधिकार सुनिश्चित गर्नुमाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। प्यालेस्टाइनको अन्तर्राष्ट्रिय मान्यता। संयुक्त राष्ट्रसङ्घको 80औं सत्रमा बेलायत, Canada, Australia, New Zealand, France, Belgium र माल्टा जस्ता 8 युरोपेली देशहरूले प्यालेस्टाइनलाई आधिकारिक रूपमा मान्यता दिने घोषणा गर्नेछन्। यसअघि नै स्पेन, नर्वे, सर्बिया र आयरल्यान्डले प्यालेस्टिनी राज्यलाई औपचारिक रूपमा स्वीकार गरिसकेका छन्। हुन त यी कदमहरूले प्यालेस्टाइनमा जारी नरसंहार र त्यहाँको अवस्थामा तत्काल कुनै परिवर्तन नल्याए पनि यस्ता सांकेतिक कदमहरूले सफ्ट पावरको रूपमा निकै ठूलो काम गर्दछ। प्यालेस्टाइनलाई अन्तर्राष्ट्रिय मान्यता दिँदा यसको कूटनीतिक स्थिति बलियो हुन्छ, जसले गर्दा यी देशहरूमा प्यालेस्टिनी कूटनीतिक नियोगहरू आधिकारिक रूपमा काम गर्न सक्छन् र अन्तर्राष्ट्रिय लबिङ सहज हुन्छ। यसलाई बुझ्नको लागि एकपटक सन् 1988 नोभेम्बरको घटनालाई हेरौँ। त्यसबेला प्यालेस्टाइनका नेता यासेर अराफातले अल्जेरियामा प्यालेस्टाइनको स्वतन्त्रताको घोषणा गरे, जसलाई अल्जेरियाले सबैभन्दा पहिले मान्यता दियो। त्यसपछि अन्य अरब, असंलग्न र सोभियत रुस समर्थक देशहरूले पनि प्यालेस्टाइनलाई मान्यता दिन थाले। अमेरिकाले यासेर अराफातलाई भिसा दिन अस्वीकार गर्यो, तर संयुक्त राष्ट्र महासभाका तत्कालीन अध्यक्ष पिटर फ्लोरेन्टले यो सम्पूर्ण सत्रलाई अमेरिकाबाट स्विजरल्यान्डको जेनेभामा सारिदिए। यो एक अभूतपूर्व कदम थियो। यसको परिणामस्वरूप डिसेम्बर 1988 सम्ममा 80 देशहरूले प्यालेस्टाइनलाई मान्यता दिए, जुन प्यालेस्टिनीहरूको लागि अहिलेसम्मकै सबैभन्दा ठूलो कूटनीतिक विजय थियो। यसपछि 26 वर्षसम्म कुनै पनि पश्चिमी देशले प्यालेस्टाइनलाई मान्यता दिएन, तर सन् 2014मा स्विडेन युरोपको पहिलो देश बन्यो जसले प्यालेस्टाइनलाई मान्यता दियो। त्यस यता हालसम्म 147 देशहरूले प्यालेस्टाइनलाई मान्यता दिइसकेका छन्। यसको तुलनामा सन् 1988मा इजरायललाई केवल 4 नयाँ देशहरू संयुक्त अरब इमिरेट्स, बहराइन, सुडान र मोरक्कोले मात्र मान्यता दिएका छन्। यो आँकडाले प्यालेस्टाइनको कूटनीतिक सफलता र इजरायलको घट्दो कूटनीतिक प्रभावलाई देखाउँछ। फिर्तीको अधिकार र इजरायलको भविष्य। संयुक्त राष्ट्र महासभामा सन् 1948 डिसेम्बरको प्रस्तावमा 194 को धारा 11मा स्पष्ट रूपमा उल्लेख गरिएको छ कि सन् 1948मा विस्थापित भएका ती सबै प्यालेस्टिनी शरणार्थीहरूलाई उनीहरूको घर फर्किन अनुमति दिइनेछ जो आफ्नो छिमेकीहरूसँग शान्तिपूर्वक रहन चाहन्छन्। जो फर्कन चाहँदैनन् उनीहरूलाई उनीहरूको सम्पत्तिको क्षतिपूर्ति दिइनेछ। यदि यो फिर्तीको अधिकार लागू गरियो भने लगभग 70 लाख प्यालेस्टिनी शरणार्थीहरू आफ्नो घर फर्किनेछन्, जसको सङ्ख्या इजरायलको सम्पूर्ण यहुदी बसोबासकर्ताको जनसङ्ख्याभन्दा बढी हुनेछ। यसले इजरायलको यहुदी राज्यको मानचित्रलाई कमजोर बनाउनेछ र त्यसको परिणाम इजरायल एक धर्मनिरपेक्ष सामञ्जस्यपूर्ण राज्यमा परिणत हुनेछ, जसको परिणामस्वरूप इजरायलको यहुदी राज्यको रूपमा रहेको विशेष पहिचान कमजोर हुनेछ, जसलाई डाइल्युट भनिन्छ। त्यसैले अमेरिका र इजरायल चाहन्छन् कि प्यालेस्टिनी शरणार्थीहरूलाई उनीहरू हाल बसोबास गरिरहेका देशहरूमा नागरिकता दिइयोस् र प्रस्ताव 194 अन्तर्गतको फिर्तीको अधिकार सधैँका लागि समाप्त पारियोस्। उनीहरूको योजना गाजा र वेस्ट बैङ्कलाई पूर्ण रूपमा कब्जा गरी प्यालेस्टिनीहरूलाई दक्षिणी गाजा, सोमालिया र सोमालील्यान्डमा धकेलेर समस्यालाई सधैँका लागि अन्त्य गर्ने हो, ताकि इजरायलको विशुद्ध यहुदी राज्यको चरित्र कायम रहोस्। नरसंहार र जातीय सफाईको आरोप।
नरसंहारको कानुनी परिभाषा अनुसार कुनै मानव समूहलाई पूर्ण वा आंशिक रूपमा समाप्त पार्ने प्रयास हो। विद्वानहरूको अन्तर्राष्ट्रिय संस्था आईएजीएसको एक प्रतिवेदनमा इजरायलले गाजामा नरसंहार गरिरहेको कुरालाई प्रमाणित गरिएको छ। यस प्रतिवेदनका अनुसार इजरायलले जानी जानी सर्वसाधारण नागरिकहरू र नागरिक पूर्वाधारहरू, हस्पिटल, घर, व्यापारिक भवनलाई निशाना बनाइरहेको छ। उक्त प्रतिवेदनले हालसम्म कम्तीमा 59,000 बालबालिका र वयस्क मारिएका छन् भनी उल्लेख गरेको छ र भग्नावशेषमा दबेका र हराएकाहरूको संख्या अझ धेरै हुने बताइएको छ। नरसंहार विद्वानहरूको संस्थाले इजरायलले प्यालेस्टिनीहरूको सम्पूर्ण परिवार र पुस्तौंको अस्तित्व समाप्त पारिदिएको कुरा उक्त प्रतिवेदनमा उल्लेख गरेको छ। इजरायलले प्यालेस्टिनीहरूको पहिचान र संस्कृतिसँग सम्बन्धित हरेक चिज, विद्यालय, विश्वविद्यालय, पुस्तकालय, सङ्ग्रहालय र अभिलेखहरू पूर्ण रूपमा नष्ट गरेको छ। त्यसो त आईएजीएसले मात्र होइन, विश्वका 6 देशहरूले जानी जानी बालबालिकाहरूलाई निशाना बनाउनुलाई नरसंहारको नियतको प्रमाण मानिसकेका छन्, किनकि यदि बालबालिकाको ठूलो हिस्सा समाप्त भयो भने त्यो राष्ट्र फेरि अस्तित्वमा आउन सक्दैन। आईएजीएसले इजरायली सरकारका नेताहरू र सैनिक अधिकारीहरूको सार्वजनिक बयानहरूलाई पनि प्रमाणको रूपमा पेश गरेका छन्, जहाँ उनीहरूले प्यालेस्टिनी समुदायलाई दुश्मन र जनावर भन्दै गाजालाई जहन्नुम अर्थात् नरकमा परिणत गर्ने धम्की दिएका छन्। यस प्रतिवेदनले इजरायललाई तत्काल यी कार्यहरू रोक्न र अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीको गिरफ्तारी वारेन्टमा सहयोग गर्न आग्रह गरेको छ। सहयोगको नाममा समाप्तिको खेल। इजरायल र अमेरिकाको कथित जातीय सफाई योजनाको पहिलो चरणको रूपमा गाजा ह्युमेनिटेरियन फाउन्डेसनको भूमिकालाई हेर्न सकिन्छ। यो संस्था एक रहस्यमय र अपारदर्शी संगठन हो, जसलाई मानवीय सहयोगको नाममा गाजाका बासिन्दाहरूलाई दक्षिणतर्फ धकेल्नको लागि प्रयोग गरिएको छ। आईएजीएसमा यो संगठनलाई फेक भनिएको छ, जसलाई 24 घण्टाभित्रै कुनै पनि मानवीय सहायता वितरणको अनुभव नभएको अवस्थामा खडा गरिएको थियो। यसले संयुक्त राष्ट्रसङ्घको 400 खाना वितरण केन्द्रहरू बन्द गराएर त्यसको सट्टा केवल 4वटा खाना वितरण केन्द्रहरू स्थापना गर्यो, जसमध्ये 3वटा दक्षिणी गाजामा र एउटा मात्र केन्द्रीय गाजामा रहेको थियो, जुन प्राय बन्द नै रहन्थ्यो। यसको मुख्य उद्देश्य मानिसहरूलाई खानाको लागि दक्षिणी भागमा जान बाध्य पार्नु थियो, ताकि उत्तरी गाजा खाली गर्न सकियोस् र डोनाल्ड ट्रम्पको ट्रम्प रिभेरा योजनालाई कार्यान्वयन गर्न सकियोस्। वास्तवमा गाजा ह्युमेनिटेरियन फाउन्डेसनको आर्थिक स्रोतबारे कसैलाई पनि थाहा छैन। बीबीसीका एक पत्रकारले संस्थाका प्रवक्तालाई पटक पटक सोद्धा पनि उनले आर्थिक सहयोग गर्नेहरू गुमनाम रहेको बताए। यसको मतलब यो एक लगानी भएको र केही यहुदीवादी र अमेरिकी व्यापारीहरूले गाजा खाली गराएर त्यहाँ आफ्ना व्यापारिक क्षेत्रहरू बुक गर्नका लागि गरिरहेका छन्। अहिले पनि यही योजना अन्तर्गत इजरायली सेनाले गाजाका बासिन्दाहरूलाई घर छोड्न आदेश दिँदै बमबारी गरिरहेको छ। यस कामका लागि डोनाल्ड ट्रम्पका ज्वाइँ जेरेड कुस्नर यस जातीय सफाई योजनाका पछाडि रहेको कतिपय विश्लेषकहरूले बताउने गरेका छन्। खाना वितरणको तरिका निकै अमानवीय छ, जहाँ सहायता सामग्रीहरू मानिसहरूलाई बोलाएर वितरण गर्नुको सट्टा गेटको पछाडि जनावरको लागि चारा जस्तै थुपारिन्छ। मानिसहरूलाई तारले घेरिएका बाटोहरूबाट धेरै किलोमिटर लामो लाइनमा हिँड्न बाध्य पारिन्छ, जहाँ उनीहरूलाई दुवैतिरबाट गोली चलाइन्छ र अनुशासनमा राख्ने बहानामा त्रास पैदा गरिन्छ। यी घटनाहरूमा भोकाएका मानिसहरू खानामाथि एक अर्कालाई धकेल्दै झम्टिरहेका हुन्छन्। यस क्रममा इजरायली सेनाले एआई सिस्टमको प्रयोग गरी युवाहरूलाई निशाना बनाएर मार्ने गर्दछ। यस सम्पूर्ण विश्लेषणबाट एकदमै स्पष्ट हुन्छ कि संयुक्त राष्ट्रसङ्घ जस्तो वैश्विक संस्थालाई अमेरिकाले आफ्नो राष्ट्रिय स्वार्थ र इजरायलसँगको गठबन्धनको दबावमा बन्धक बनाइसकेको छ, जसले यसको तटस्थता, विश्वसनीयता र नैतिक अधिकारलाई गम्भीर सङ्कटमा पारेको छ। यो केवल प्यालेस्टाइनको आवाज दबाउने प्रश्न मात्र होइन, सम्पूर्ण अन्तर्राष्ट्रिय व्यवस्थाको भविष्यको प्रश्न पनि हो। यदि संयुक्त राष्ट्रसङ्घ सबै सदस्य राष्ट्रहरूको बराबरी अधिकार र सार्वभौम सत्ताको मूल सिद्धान्तमा पुनः दृढ नबन्ने हो भने भविष्यमा यो संस्था क्रमशः अप्रासङ्गिक बन्दै जानेछ र यसको स्थान कुनै अर्को अमेरिका बाहिरको शक्ति केन्द्रले ओगट्नेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।